बजेदेखि गर्ने भनेको प्रोग्राम चाहिँ अहिले रोकेर हामीलाई 12 कति बजिसक्यो, 12-1 बजिसक्यो।
त्यस्तो थोरै अझै ब्याक जाउँ त अलिकति।
हिजो जति पनि घाइते
म बोल्छु,
के नाम तपाईँको?
म सदीक्षा राई, म जेनजी युनाइटेड परिवर्तनबाट सदीक्षा राई बोल्दैछु। केही सोध्नुहोस्।
हजुरको नाम हिजो पनि यहाँ आन्दोलन भयो होइन?
आन्दोलन नभन्नुहोस्, त्यो आन्दोलन होइन, कार्यक्रम थियो।
हिजो यहाँको विरोध प्रदर्शन थियो नि, हिजो कार्यक्रम
कार्यक्रम
के शहीद कार्यक्रममा हिजो पनि
तपाईँहरूले यस्तै गरेर मिसइन्फर्मेसन अरूमा छर्न पाउनुहुन्न। यो एउटा आन्दोलन थिएन, यो थियो केवल कार्यक्रम थियो, त्यो पनि एउटा शान्तिमय, बुझ्नुभयो?
होइन, प्रहरीले त रोकिरहेछ। जसरी हिजो पनि तपाईँले हिजोको लागि लिनु प्रहरी नै हाम्रो
रोक्नु पाउँदैन, रोक्नु पाउँदैन। हामीलाई रोक्नु भनेको हाम्रो आवाज दबाउन खोज्नु हो।
हामीलाई
हामीलाई चाहेको युनाइटेड हुनु हो र हामीलाई युनाइटेड हुन दिनुपर्छ। हामीलाई कुनै यसमा रोकटोक हुनु पाउँदैन र पाउने पनि छैन।
होइन, सडकमा त आइसक्नुभयो यहाँ त
हामी अगाडि बढ्न खोज्छौँ नै हो। आइसक्यो, आइसक्यो, अब यो कन्टिन्यू गर्ने पनि छौँ हामीहरू।
युनाइट त हुनु पर्यो नि त पहिला। अब साथीहरूलाई जोडाउनुको लागि हामी यहाँ ल्याउन खोज्दैछौँ होइन,
अनि हामीलाई रोकेर भएन, रोकेर भयो त हामीलाई।
युनाइटेडको कुरा गर्दै हुनुहुन्छ, यही तपाईँको अगाडि एउटा समूह, यही तपाईँको अगाडि एउटा समूह विगतदेखि आन्दोलन,
अझै हामीलाई त उहाँहरूले
त्यही त,
उहाँको पनि विरोध प्रदर्शन छ।
उहाँसँग पनि हामी जोडिन्छ, अरू पनि साथसाथै उहाँहरूसँगै अरू पनि हुनुहुन्छ नि त, उहाँहरू मात्र त हुनुहुन्न नि त।
उहाँहरूसँग हामी कुरा गर्ने हो।
उहाँहरू सबैजनासँग हामी युनाइटेड भएर अगाडि बढ्ने निर्णय हामीले जुन लिएको छौँ त्यो हामी गरिरहेको छौँ र त्यो एउटा प्रोसेस पनि जारी रहि नै रहेको छ। यो बुझिदिनुहोस् हजुरहरू।
कतिवटा समूहसँग चाहिँ तपाईँहरू छलफल
जति पनि छन् हाम्रो जिल्ला जिल्ला 77 जिल्लाकै सबैजना
परिवर्तन चाहने सबै
सबैजना हुनुपर्छ क्या।
अनि हुनुपर्छ क्या।
कोही पनि यहाँबाट एक्सक्लुडेड हुनु हुँदैन, सबैजना इन्क्लुडेड हुनुपर्छ।
यसमा बरु रोक्ने छेक्ने बाधा अवरोध पुर्याउने भन्दा यसलाई त झन् सपोर्ट गर्नुपर्ने हो, हेल्प गर्नुपर्ने हो क्या। यो युनिटी हुनुपर्छ। यसरी टुटे तपाईँहरूले पनि देखिराख्नु भएको छ त अहिलेको टाइममा जेनजि जेनजी नै यसरी झगडा गरिरहेको, त्यो कुरा नमिलिरहेको अवस्थामा त जोड्नुको लागि त तपाईँहरूबाट पनि हेल्प हुनुपर्छ। हरेक हुन्छ नि प्रशासनको क्षेत्रबाट हुन्छ, अझै भएन सरकारको तहबाट पनि जेनजीहरूलाई चाहिँ युनाइट हुनुमा, जेनजीको भोइसलाई चाहिँ एक बनाउनुमा चाहिँ हेल्प गर्नुपर्ने अवस्थामा कसरी हजुर तपाईँहरूले चाहिँ यो हुन्छ नि बाधा पुर्याइराख्नु भएको छ? हामीलाई नै त्यो हुन्छ नि एक प्रकारको अचम्म लागिरहेको छ कि आज आइरहँदाखेरि हिजो पनि हामीले भनेको थियौँ आज शान्तिपूर्ण रूपले नै सबैले सपोर्ट गर्नु पर्यो नि त, सबैले नै सपोर्ट गर्नु पर्यो।
मिडियाले त यहाँलाई सुरुवाती दिनदेखि यहाँहरूको मागहरूलाई त
तपाईँहरूले पनि लाइक अघि भन्नुभयो जस्तो आन्दोलन होइन, यो हाम्रो शान्तिपूर्ण आह्वान हो, हाम्रो कार्यक्रम हो।
मिडिया कर्मीहरूले पनि हजुरहरू पनि हामीलाई प्रश्नमाथि प्रश्न उठाउनु भन्दा बरु सहयोग गर्नुहोस् न, कसरी गर्न सक्नुहुन्छ सहयोग गर्नुहोस्। हजुर हामीलाई त क्वेसन अनावश्यक क्वेसन सोध्नु भन्दा कसरी हजुरहरू हामीलाई हेल्प गर्न सक्नुहुन्छ? मिसइन्फर्मेसन फैलाउने काम नगर्नुहोस् कोही पनि, त्यति रिक्वेस्ट हो। हामीलाई सरकारले पनि सहयोग गर्नुपर्छ, सबैजनाको सहयोग हामीलाई चाहिन्छ, यति हो।
अनुमति लिनको लागि नै तपाईँले हामीलाई सरकार पक्षबाट अनुमति लिनुहोस् भन्दैछौँ, हामी नै अनुमति
हाम्रो
तपाईँ
यहाँ सुन्नुहोस्, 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 हामी यहाँ कुनै पनि जस्ट हजुरहरूको मात्र ग्रुप पनि छैन, हामी मात्र पनि छैन, हामीहरू सबैजना छौँ र सबैजना इन्क्लुजन हुनुपर्छ। त्यो बारम्बार यहाँनिर कुरा उठाइरहेका छौँ हामीले त्यो कुरा।
यसरी छेकेर त हुँदैन नि त, बरु कुरा गरौँ न, अनि आउनै नदिएर त कसरी हुन्छ त क्या युनिटी?
र सबैभन्दा हाम्रो मेन उद्देश्य नै के थियो त युनाइट हुने थियो नि त, त्यो मजाले भइसकेको छैन। कहाँ कहाँ त्यो लिडरमा के केमा किन गइरहेको हजुरहरू, किन गइरहेको? युनाइट हौँ न पहिला भन्दैछौँ त, सबैजना मजाले युनाइटेड भइसकेको छैन, अगाडि बढौँ भन्छ, कसरी बढ्नु? अरूहरूको अरू सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, अरूहरूको एग्रिमेन्ट भइसकेको छैन यहाँ,
युनाइट गर्न दिनु पर्यो,
अरूहरू युनाइटेड भइसकेको छैन यहाँ,
छेकेर रोकेर त युनाइट हुँदैन नि त।
अरूहरू मजाले युनाइटेड यदि साँच्चै हिसाबमा युनाइटेड हुनु छ भने हामीसँग जोडिनु।
प्रश्नलाई मात्र उत्तर
बसेको तिनसँग तपाईँको सरकारले युनाइटेड भन्नु त हावाको कुरा मात्रै भयो नि त।
उता
हावाको कुरा हुँदैन, कसरी भयो? कसरी हावाको कुरा? कसरी हावाको? ल भन्नुहोस्, कसरी हावाको कुरा भयो? कसरी हावाको?
लागि छेकेर त हुँदैन नि त, आउन पनि नदिने अनि गरेन भन्नु त मिल्दैन नि त।
होइन, तपाईँहरू पनि सडकमै हुनुहुन्छ, उहाँहरू पनि सडकमै हुनुहुन्छ, अन्य साथीहरू पनि सडकमा।
सबैजना बाटोमै छौँ, सबैजना युनाइटेड हुनुपर्छ। अनि हामीले अरूलाई पनि युनाइटेड गर्नुको लागि भनेर यो कार्यक्रम हामी फेरि जारी राख्न खोजिरहेको छ। उहाँहरूले रोक्नु भएन, उहाँहरूले रोक्नु भएन, उहाँहरू पनि हामीसँग हुनुहुन्छ भने हुनुहुन्छ होइन,
उहाँहरूले बस्नुपर्छ अनि अब त युनाइटेड हुन welcome गर्नु पर्यो नि, बाटो छेकेर हुन्छ त।
तपाईँहरू सबै सडकमा भएर मात्र युनाइटेड हुन्छ त?
हामीहरू उहाँसँग हुनुहुन्छ। सबैजना युनाइटेड हुनु पर्यो। यो प्रोसेस जारी छ भन्दैछौँ के।
होइन, सडकमा भएर युनाइटेड हुन्छ कि वार्ताका लागि?
सुन्नुहोस्, सुन्नुहोस्,
सबै मात्रै वार्ता गरेर भएन नि त,
यो कार्यक्रम भनेको हामीहरूले चाहिँ कल आउटको लागि गरेको हौ। कार्यक्रम गर्दाखेरि यहाँ पनि हेर्नुहोस्, हिजो कतिजना हामीहरू भेला भयौँ होइन, यसरी नै यहाँ कतिजना भेला हुनु बाँकी नै छ क्या, अझ पनि बाँकी छ। त्यही होस् भनेर चाहिँ हामीले अझै कार्यक्रम निरन्तर जारी राख्न खोजेको चाहिँ हाम्रो उद्देश्य चाहिँ त्यही हो क्या।